स्वागत छ कनेक्ट नेपालमा। म आज तपाईँलाई वर्क पर्मिट देखाउँदैछु यो फिनल्यान्डको सिजनल जबको अस्तिको वर्ष 2024मा आएको है त। 2025को लागि हिजोबाट खुलेको छ, जुन म तपाईँलाई देखाउँछु कति स्यालेरी हुन्छ होइन, तपाईँको त्यो पनि देखाइन्छु वर्क पर्मिटमा कति स्यालेरी हुन्छ। र चाहिँ फिनल्यान्डमा चाहिँ 4 देखि 6 महिनाको हुन्छ। के के तपाईँले 6 महिनाको काम पाउनुभयो भने तपाईँले लगभग लगभग 19 लाख रुपियाँ बचाउनुहुन्छ 6 महिनामा है। त्यो सबै मैले हिसाब गरेर निकालेको छु, डेटासहित सबै तपाईँलाई देखाउँछु। यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू हेर्नुहोस्, यो खुलेको छ स्ट्रबेरी पिकिङ समर 2025को लागि। तर यो देखाउनुभन्दा पहिले म तपाईँलाई वर्क पर्मिट देखाउँछु है त। वर्क पर्मिट चाहिँ यो चाहिँ 2024मा आएको है त। र 2024मा आएको मैले चाहिँ यहाँ धेरै उडाउनु पर्छ यहाँ, किनभने नि यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई पर्सनल डेटाहरू आजकल देखाउन पाइँदैन क्या, देखायो भने कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, त्यसैले चाहिँ मैले हटाएको छु होइन। जस्तै यहाँ हेर्नु कस्तो ठाउँमा जाने भनेको नि horticulture production and berry cultivation, हामी बेरी पिकिङमा जाने हो। तपाईँलाई त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा देखाउन चाहन्छु, तपाईँको स्यालेरी कति हुन्छ त्यो हो क्या धेरै कुरा इम्पोर्टेन्ट भनेको तपाईँको स्यालेरी कति हुन्छ, कति घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ, त्यो हाम्रो मेन कन्सर्न भनेको त्यो हो है। त्यही तपाईँलाई देखाउँदैछु। अब यसको लागि हेर्नु त, तपाईँले देख्नुभयो कि देख्नु भएन, मैले इन्लार्ज गरेँ है त। हेर्नु त, स्यालेरी भनेको नि 9.35 युरो पर आवर हुन्छ हो। यो चाहिँ 2024को डेटा देखाउँदैछु म है। अनि यो केजीमा पनि हुन्छ, तर केजीको म निकाल्दिनँ अहिले। केजीमा चाहिँ 1 केजी टिप्नुभयो भने, स्ट्रबेरी टिप्नुभयो भने 1.12 युरो हुन्छ। तर अहिले हामी चाहिँ आवरको कुरा गर्दैछौँ। तपाईँले 30 देखि 40 घन्टा काम गर्नुहुन्छ विकमा, यानि 240सम्म काम गर्न पाउनुहुन्छ। ओके, र अर्को इम्पोर्टेन्ट कुरा तपाईँले देखाउँछु, भेरी भेरी इम्पोर्टेन्ट कुरा है त। यहाँ हेर्नु, यहाँ चाहिँ के छ भने नि कलेक्टिभ एग्रिमेन्ट रुल लाग्छ, बुझ्नुभयो? यो कलेक्टिभ एग्रिमेन्ट रुल भनेको के हो भने नि तपाईँको जति कमाउनुहुन्छ, फर इक्जाम्पल तपाईँले 100 रुपियाँ कमाउनु भयो भने त्यो चाहिँ 12.5%ले इन्क्रिज हुन्छ। यानि तपाईँको अब पैसा कति भयो, 112 रुपियाँ 50 पैसा भयो, बुझ्नुभयो? किनभने यो रुल छ, बुझ्नुभयो? यो चाहिँ कलेक्टिभ एग्रिमेन्ट रुल सबैमा लागु हुन्छ। जति तपाईँको स्यालेरी हुन्छ नि त्यसलाई चाहिँ मल्टिप्लाई बाई, यहाँ हेर्नु त, 12.5% अफ स्यालेरी भनेको चाहिँ तपाईँको नेट स्यालेरी त्यो हुन्छ। त्यो भनेको चाहिँ कलेक्टिभ एग्रिमेन्ट रुल लाग्छ। ओके, त्यो सबैमा लाग्छ, त्यो सबैमा लाग्छ। हेर्नु त, agriculture collective labour agreement rule भन्छ यसलाई है त। यो सबैमा हुन्छ। अहिले म तपाईँको हिसाब गरेर देखाइदिन्छु है, एकछिन रोक्नुहोस्। अब तपाईँको खर्च हेर्नु, खर्च पनि त कति हुन्छ त्यो पनि देखाइदिन्छु तपाईँको है त। तपाईँले चाहिँ एउटा रुम पाउनुहुन्छ, त्यो रुममा चाहिँ के भन्छ नि 6 युरो पर डे तपाईँले काम दिनुपर्ने हुन्छ। 6 day 6 euro per day, 6 into 30 180 रुपियाँ भयो, याद गर्नु। र 20 रुपियाँ चाहिँ तपाईँले अरू टोइलेट यो जस्तै अनि वाटर प्लस इलेक्ट्रिसिटीको चार्ज दिनुहुन्छ, यानि 180 प्लस 20 भनेको 200 युरो चाहिँ तपाईँको प्रत्येक महिना खर्च हुन्छ as a room rent. Okay, अब खाना यहाँ लेखेको छैन, खाना म आफै फ्रान्समा बसेको मलाई थाहा छ, तपाईँको 50-60 युरोमा मजाले पुग्छ। मैले आफै गरेको बसेको फ्रान्समा, म भन्न सक्छु। म्याक्सिमम् भयो तपाईँले होइन 100 रुपियाँ एकदम ल्याभिस खानुभयो, तर हामी नेपालीहरू काम गर्न गएको दाल भात खाँदाखेरि दाल भात तरकारी र कुखुराको मासु खानुभयो भने 50-60 युरोभन्दा बेसी आउँदैन। म ग्यारेन्टीको साथ दिन्छु यो चाहिँ है त, लेखेर दिन्छु म, 50-60 युरोभन्दा आउँदैन। किनभने तपाईँहरू ग्रुपमा बस्नुहुन्छ नि, ग्रुपमा बस्दाखेरि झन् थोरै हुन्छ है त। म ग्रुपमा बस्दाखेरि 50 युरो पनि कट्दैन थियो, जुन त्यही कुरा तपाईँलाई भनिरहेको छु म है त। अब यो सबैलाई एकचोटि हिसाब गरौँ है त। म हिसाब गरौँ तपाईँको स्यालेरी कति हुन्छ भनेर एकचोटि हिसाब गरौँ है त। म देखाउँदैछु तपाईँलाई, मैले यहाँ स्यालेरी सिट बनाएको छु गुगलमा, हेर्नु है त। अब तपाईँले हेर्नु त, तपाईँले कति घन्टा काम गर्नुहुन्छ अरे, तपाईँले कति घन्टा काम गर्नुहुन्छ यहाँ लेखिदिएको छ, हेर्नु त कति घन्टा काम गर्नुहुन्छ यहाँ लेखेको छ 240 घन्टा, 240 घन्टा तपाईँले काम गर्नुहुन्छ। आवर कति पेड छ तपाईँलाई आवरली 9.35 युरो होइन, यो लेख्नु 9.35 युरो हो। अब हेर्नु तपाईँको हेर्नु एक महिनाको स्यालेरी कति भयो, हेर्नु त एक महिनाको स्यालेरी कति भयो, 2244 युरो हो। अब हेर्नु तपाईँको 6 मन्थको कति भयो त, सिक्सलाई हेर्नु 6 मन्थको निकाल्नलाई के गर्नु पर्यो भन्नु त, यसलाई चाहिँ 6ले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ, 13,400 समथिङ आउँछ, 64 युरो आउँछ। अब तपाईँको रुम रेन्ट निकाल्नु पर्यो, रुम रेन्ट है प्लस खर्च, खर्च निकालेपछि रुम रेन्ट अघि कति थियो तपाईँले तिर्नुपर्ने महिनाको 200 थियो। अब खाना खर्च म्याक्सिमम मैले राखिदिएको, ल म्याक्सिमम राखिदिएँ, 100 राखिदिएँ, म्याक्सिमम राखिदिएको, तर हुँदैन, 100 न 100भन्दा एकदम कम हुन्छ है। अब हेर्नु तपाईँको के हुन्छ भने 100 हेर्नु त, 100 प्लस 200 कति भयो, 300 भयो। 300 इन्टु 600 मतलब 6 महिनाको मल्टिप्लाई गर्नुभयो भने 6 महिनामा कति हुन्छ तपाईँको खर्च? 1800 हुन्छ हो। महिनाको खर्च भनेको 1800 भयो, सरी 6 मन्थको खर्च भनेको मैले है त। तपाईँले 6 मन्थमा कति कमाउनु भयो हेर्नु त, 13,464 रुपियाँ कमाउनु भयो हो। अब हेर्नु त यसमा हेर्नु, अब के हुन्छ भने तपाईँले चाहिँ यो घटाउनुपर्छ हामीले, किनभने यो चाहिँ एक्सपेन्डिचर हो। टोटल तपाईँले 6 महिनामा कमाउने कति यति हो, अनि तपाईँले चाहिँ यो खर्च हुने रुम रेन्ट प्लस खाना इन्टु 6 300 हुन्छ, 300 इन्टु 6 गर्दा 1800 आयो हो। अब यसलाई माइनस गर्दाखेरि कति हुन्छ? 11,664 हुन्छ। अब हेर्नु यहाँ कलेक्टिभ एग्रिमेन्ट रुलले के गर्छ, 12.5%ले बढाउँछ तपाईँको, हेर्नु त। अब त्यो बढाउँदाखेरि कति हुन्छ तपाईँको? 13,064 रुपियाँ हुन्छ। आजको रेटमा तपाईँ गर्नु, आजको रेट मैले यहाँ राखेको छु, यहाँ हेर्नु कति हुन्छ, 1363 गर्दाखेरि 18,64,000, सरी 84,000 हुन्छ। यानि तपाईँले चाहिँ 6 मन्थमा कमाउने भनेको चाहिँ कति हुन्छ भने 18,84,000 हुन्छ फिनल्यान्डमा तपाईँले। तर यो जुन मैले वर्क पर्मिट देखाएको त्यो 4 महिनाको हो होइन, यो 4 महिनाको वर्क पर्मिट हो। के गरी तपाईँले 4 मन्थ काम गर्नुभयो, फर इक्जाम्पल तपाईँले यहाँ 4 मन्थ काम गर्नुभयो भने यहाँ हेर्नु त, म अब 4 मन्थको निकालिदिन्छु। 4 मन्थ तपाईँले काम गर्नुभयो भने 4 लेख्नु पर्यो नि 6को ठाउँमा होइन। अब हेर्नु त तपाईँको तलब कति हुँदो रहेछ, तपाईँले कति बचाउनु कमाउनु हुँदो रहेछ, तपाईँले कमाउने भनेको 12,56,000 समथिङ बचाउने हो, बचाउने यति रुपियाँ तपाईँले बचाउनुहुन्छ है। यो चाहिँ 4 महिना काम गर्नुभयो भने, 6 महिना काम गर्नुभयो भने 18 लाख समथिङ हुन्छ। सो it depend. यो चाहिँ मैले हेर्नु म्याक्सिमम राखेको छु, म्याक्सिमम राखिदिएको छु मैले 100 रुपियाँ। तर यसलाई तपाईँले बचाउन सक्नुभयो भने फर इक्जाम्पल खानामा कन्ट्रोल गर्नुभयो भने ल सपोज 60 युरो राखिदिएँ मैले, 60 युरो तपाईँले राखेँ भने होइन तपाईँको कति हुन्छ भने त 12,82,000 समथिङ हुन्छ है, तपाईँको बढ्छ। ओके, सो याद राख्नु होला, तपाईँले 4 महिनामा मैले लेखेको यो के गरी तपाईँ 6 महिनाको पाउनुभयो भने यो के हुन्छ, स्यालेरी बढ्छ। 6 महिनाको, अब 6 महिनाको निकाल्नु पर्यो भने के गर्ने, फेरि यहाँ जाने, यहाँ 4 लेखेको छु नि हेर्नु त, यहाँ 6 गर्नु, 6 महिनाको आयो। अब यहाँ गर्नु 6, यो गर्नुपर्ने यहाँ तल भनेको यहाँ गर्नु 6 मन्थको गर्नु भयो, यति गरेर छोड्नुहोस्। अब 6 मन्थमा तपाईँले के गरी काम गर्नुभयो भने 60 रुपियाँ खर्च भयो खानामा, अनि रुम रेन्ट 200 रुपियाँ भयो भने है 6 महिना कति हुन्छ, 1560 हुन्छ। यसमा यति घटाउनु पर्यो, तपाईँको आउँछ 11,904। यसमा कलेक्टिभ एग्रिमेन्ट रुल लाग्छ, that is 12.5%ले बढ्छ। यहाँ के छ हेर्नु एक्सेलमा 1.1.2, मैले 5 अझै लेखेकै हिँड्नु छ यहाँ, यहाँ अझै 5 लेख्नै बाँकी छ, त्यसले गर्दा अझ झन् बढ्छ अलिकति, मैले लेखेको हिँड्नु छ यहाँ त। योभन्दा पनि तपाईँको 19 लाखभन्दा पनि बेसी हुँदो रहेछ है त। यो याद गर्नु होला, तपाईँले कमाउने भनेको 6 महिनाको तपाईँले पाउनुभयो भने खर्च गर्दाखेरि खानामा खर्च हुने 60 रुपियाँ, घर भाडा 200 युरो। ओके, हामी त्यहाँ कमाउन जाने हो, योभन्दा धेरै नै कमाउनु छ, ओभर टाइम पनि धेरै गर्न पाइन्छ, सो गरिन्छ, कमाइन्छ। ओके, सो आजको म तपाईँलाई देखाउँछु स्ट्रबेरी पिकिङ समर सिजन र अरू पनि भविष्यमा म अरू पनि तपाईँलाई देखाउँछु है त। यसको लागि चाहिँ सिधै तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। स्ट्रबेरी पिकिङ समर भनेको छ नि, खुलेको छ। तपाईँले अब एप्लिकेसन टेक्स्ट भनेको तपाईँले स्पेसल स्किलहरू लेख्नुपर्ने हुन्छ। त्यो सिभीमा छ नि, सिभीमा भएको स्किललाई कपी गर्ने, पेस्ट गरिदिने। नेसनालिटी लेख्नु, डेट अफ बर्थ लेख्नु, एड्रेस लेख्नु, अनि do you have Finnish ID no लेख्नु, do you need apartment yes लेख्नु, अथवा तपाईँले यसै लेख्नु, किनभने तपाईँ गएर त्यहाँ गएर खोज्नु सक्नुहुन्न। तपाईँले के सोध्छ सोधेको छ, have you work in NLNT before, Tila before भनेर चाहिँ नो लेख्नु। अब हेर्नु त यो खास गरी 2025को लागि हो नि त, यो सायद एडिट गर्छ यिनीहरूले है। यो यसमा के गर्ने, यो सब 2025को लागि हो, त्यसलाई हामी सबै के गर्ने, क्लिक गरिदिनुहोस्। अनि के हुन्छ, have you done picking before yes लेख्नु। यसमा इङ्ग्लिस कस्तो छ भने चाहिँ यस राम्रो छ भन्नु। स्पेसल स्किल जुन यहाँ तपाईँले लेख्नुभएको थियो नि, त्यसलाई नै कपी गरेर लेखिदिनु यहाँ है। अनि I can work for लेख्नु 6 to 12 month, कता गयो 12 मन्थ, जति धेरै काम पाउनु भयो भने त्यति धेरै त पैसा कमाउनुहुन्छ। अब हेर्नु मैले भने नि, ट्र्याक्टर चाहे तपाईँ डेरी फार्ममा जानुहोस्, चाहे तपाईँ अरू फिल्डमा जानुहोस्, ट्र्याक्टर ड्राइभिङ स्किल छ भने तपाईँको पैसा कमाउने चान्स हाई छ। यस I अब छ कि छैन तपाईँसँग स्किल छ ट्र्याक्टर, जसको छ यस I do have है, जसको ट्र्याक्टर ट्रक ड्राइभिङ आउँछ त्यसको यस लेख्नु, नहुनेहरूले नो लेख्नु। ओके, तपाईँले एउटा सानो भिडियो बनाउनु, इन्ट्रोड्युस 1 मिनटभन्दा तलको इन्ट्रोड्युस आफैले गर्नु है। Who are you, why you are interested in this job भनेर इन्ट्रोड्युस गर्नु, अनि यहाँ अपलोड गर्नु। दुइटैमा लेख्नु, यहाँ दुइटैमा लेख्नु। अनि यो चाहिँ पर्सनल इन्फर्मेसनहरू हुन्छन्, जुन CV, cover letter, email ID यो तपाईँ आफै अपलोड गर्नु होला है त। भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको छु, मैले तपाईँलाई देखाइदिइहालेँ, मैले यहाँ डाटा देखाइदिएँ। लगभग तपाईँ 19 लाख कमाउनुहुन्छ है, एप्लाई गर्नु होला है त। सो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको छु र भविष्यमा अरू पनि तपाईँलाई म देखाउँछु यो फिनल्यान्डको है त। सो तपाईँले वर्क पर्मिट पनि मैले देखाइदिइहालेँ तपाईँलाई। सो I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।